येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनुराई आज अध्याय 12 सबाथ लेसन लिएर उपस्थित भइसकेको छु र आजको सबाथ लेसनको शीर्षक रहेको छ उहाँको बारेमा सुनाउनुहोस्। र आज पनि यो सबाथ लेसनको प्यानल डिस्कसनमा हामीसँग हाम्रो आदरणीय दाई सोम हुनुहुन्छ। म तपाईँलाई स्वागत गर्छु। यसै गरेर म स्वागत गर्छु हाम्रो आदरणीय सर सञ्जीव।
धन्यवाद बहिनी।
धन्यवाद।
र यो सबाथ लेसनको प्यानल डिस्कसनलाई अगाडि बढाउनुभन्दा पहिले हामी परमेश्वरसँग अगुवाई माग्नेछौँ र यो अगुवाई चाहिँ हामी प्रार्थनाद्वारा गर्नेछौँ र यो प्रार्थना गर्नको लागि चाहिँ म यो समय हाम्रो आदरणीय दाई सोमलाई दिन्छु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने प्यारो परमेश्वर बुबा, हामी फेरि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ पवित्र परमेश्वरले हामीलाई दया गर्नुभएको छ। तपाईँको अनुग्रहले प्रभु हामीले यो सुन्दर समय पाएका छौँ। तपाईँको वचन खोल्ने, अध्ययन गर्ने, छलफल गर्ने र ती वचनहरूलाई भिडियोको रूपमा उत्पादन गरेर प्रभु मानिसहरू सामु पुर्याउने यो अवसरको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। हे पवित्र परमेश्वर, आज हामीले जुन साबत स्कुलको पुस्तकमा आजको पाठमा जति पनि कुराहरू छ, तपाईँको वचनहरू जुन हामी अध्ययन गर्नेछौँ, छलफल गर्नेछौँ, यसमा हामी सबैलाई तपाईँको आत्माको अगुवाई दिनुहोस् प्रभु। तपाईँको वचनमा भएका गहिरा र गुप्त कुराहरू प्रभु हामी देख्न सकौँ, हामीले त्यसलाई बाहिर सतहमा ल्याउन सकौँ प्रभु। अनि यो भिडियो हेर्ने हरेक तपाईँका छोराछोरीहरूले आशिष पाउनुभएको होस् प्रभु। तपाईँ पवित्र परमेश्वरले हामी सबैलाई सहयोग गर्नुहोस्। धन्यवाद छ। यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाउँले माग्दछु, आमेन।
आमेन।
आमेन। र यसै गरी आउनुहोस् आजको याद गर्नुपर्ने पदमा जानेछौँ जुन चाहिँ रहेको छ यशैया 50:4 र यो चाहिँ पढिदिनु हुनको लागि चाहिँ म हाम्रो सरलाई अनुरोध गर्छु।
हुन्छ, आजको याद गर्नुपर्ने पद यशैया 50:4 रहेको छ, जहाँ यसरी लेखिएको छ, थाकेकोलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइएको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ, सिक्नेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। आमेन।
आमेन। हामीले होइन जुन परमेश्वरको बारेमा सुनाउनु पर्नेछ अनि त्यो कुरालाई चाहिँ कसरी परमेश्वरले सहायता गर्नुहुन्छ भनेर पनि यो पदले पनि अझ हामीलाई स्पष्ट गराएको छ र यसलाई अझै हामी पछाडिको लेसनमा हामी हेर्नेछौँ। र आउनुहोस् अब हामी आइतबारको पाठमा जानेछौँ, जहाँनिर हामीलाई शीर्षक दिएको छ हृदयको भरिपूर्णताबाट पोखाउनु भनेर होइन। अब यो हृदयको भरिपूर्णताबाट चाहिँ कुन कुरा पोखाउनु भनेर चाहिँ यहाँनिर हामीलाई भन्दै हुनुहुन्छ। यो यसको विषयमा चाहिँ हामी हाम्रो दाईबाटै सुन्नेछौँ, जसलाई चाहिँ हामी मत्ती 28:18-20 लाई पनि अझै त्यसले मद्दत गर्छ होइन। यो अनुसार चाहिँ के कुरा चाहिँ हामीले हृदयको भरिपूर्णताबाट पोखाउनु पर्ने रहेछ त, दाइले बताइदिनुहोस् न।
हुन्छ, यो मत्ती 28:18-20 म पढ्छु पहिला। तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। बाइबलमा हामीले हेऱ्यौँ भने यो नै येशू प्रभुले दिनुभएको महान आज्ञा हो, होइन, ग्रेट कमिसन, जुन चाहिँ सारा संसारलाई येशूको बारेमा अथवा मुक्तिको बारेमा, स्वर्गको राज्यको बारेमा बताउनु पर्ने। अब हृदयको भरिपूर्णताबाट पोखाउनु भनेपछि पहिला आफू भरिनु पर्ने रहेछ अनि पोखिने, होइन? एउटा मैले अरूलाई सुनाउनुपर्छ म क्रिस्चियन भएपछि भन्ने तरिकाले नभइकन एउटा कामको कर्तव्यको रूपमा मात्रै हामीले सोच्यौँ भने हामीले के सिकाउने त भने आफूसँग नभएको कुरा कसरी सिकाउने भन्ने कुरा आउन सक्छ। यो टपिकलाई ध्यान दिँदाखेरि चाहिँ हामी भरिपूर्ण भयो भने अथवा हामीसँग अरूलाई बताउनको लागि के चाहिँ हुनु पर्यो, बताउनको लागि बताउने नभइकन हामीसँग साँच्चै नै सुनाउनको लागि केही हुनु पर्यो। भनेपछि यदि हरेक क्रिस्चियनले येशूलाई राम्रोसँग चिनेको छ अथवा येशूलाई पाएको छ अथवा मुक्ति चाखेको छ भने त्यो मानिसले येशूको बारेमा बताउन उसँग प्रशस्त कुराहरू हुन्छन् अनि उसले त्यो सुनाउँछन् पनि। त्यसकारण आजको शीर्षकले नै त्यही भन्न खोजेको भन्ने कुरा हामीले बुझ्नुपर्छ। हृदयको भरिपूर्णताबाट पोखाउनु, होइन?
पोखाउनु।
हो, खाली कुराबाट त खाली भाँडाबाट के पोखाउने त, होइन? हो, त्यसकारण त्यसको लागि चाहिँ हामीले ख्रिस्टलाई पाएको हुनु पर्यो, ख्रिस्टलाई चिनेको हुनु पर्यो, ख्रिस्ट हामीमा भरिएको हुनु पर्यो, तब हामीले अरूलाई पोखाउँछौँ। येशू प्रभुले भन्नुभयो चेलाहरूलाई जाऊ र सबै जातिलाई चेला बनाऊ। अब त्यो आज हामीलाई पनि हो, हरेक क्रिस्चियनको लागि। तर यो एउटा हामीले कर्तव्य, एउटा आज्ञाको रूपमा मात्र लिनु हुँदैन। यसलाई चाहिँ यो शीर्षकले भने जस्तै ख्रिस्ट हामीले पाएको छौँ भने हामी अरूलाई बताउनको निम्ति हामीसँग समथिङ केही हुन्छ भनेपछि त्यो हामीले नबताइकन हामी बस्न सक्दैनौँ। हामीलाई कसैले अराउनु पर्दैन अथवा हामीलाई कसैले अराएको मात्रै हामी गर्दैनौँ, होइन? यो कुराहरू चाहिँ फरक छ। त्यसकारण अब चेला बनाउने काम चाहिँ हरेक इसाईको, विशेष गरी हामी सेभेन्थ डे एडभेन्टिस्ट चर्चको चाहिँ मुख्य काम नै हो है। तीन स्वर्गदूतको सन्देश, होइन, सारा संसारमा हामीले पुर्याउनुपर्छ। यो हाम्रो काम हो, होइन, हाम्रो लक्ष्य हो। अनि हामीले यो गर्नुपर्छ। त्यसकारण हाम्रो मण्डलीले 2027 को लागि, होइन, वान भोइस भन्ने जुन प्रोजेक्ट पनि अगाडि ल्याएको छ, यसैको लागि हो कि येशू प्रभुको सुसमाचार सारा संसारमा पुर्याउनको लागि सबै देशहरूमा सुसमाचार एकैचोटि प्रचार गर्ने यो एउटा प्रोजेक्ट तयार भएको छ। भने अब कस्तो मानिसले सुसमाचार प्रचार गर्छ त भने दिदी एलेन जी व्हाइटले के भन्नुहुन्छ भने the desire of ages भन्ने पुस्तक, जुन चाहिँ युग युगको चाहना, त्यो पुस्तकको 195 पेजमा भन्नुहुन्छ, ख्रिस्टका हरेक साँचो चेला परमेश्वरको राज्यमा एउटा प्रचारक वा मिसनरी भएर जन्मेको हुन्छ। भनेपछि हामी अरूलाई सुसमाचार गर्ने हो भने पहिला हामी येशूको चेला हुनुपर्नेछ। किनभने यो पदले, यो वचनले भन्छ, दिदी एलेन जी व्हाइटको लेखले भन्छ कि ख्रिस्टका हरेक साँचो चेला चाहिँ के हुन्छ, स्वर्गको राज्यमा एउटा मिसनरी भएर जन्मेको हुन्छ। ऊ जन्मिँदै मिसनरी हुन्छ। यो होइन कि मिसनरी तालिम लिने, सुसमाचार कसरी प्रचार गर्ने, होइन, हामी सेमिनारहरू लिन्छौँ नि, त्यो आवश्यक छ। तर मुख्य कुरा चाहिँ हामीले येशूलाई चिनेर हामी येशूको चेला भएका छौँ भने हामी जन्मदै अथवा हामी इसाई हुँदा नै हामी चाहिँ मिसनरी भएर जन्मेका हुन्छौँ। अनि त्यो मानिसले चाहिँ सुसमाचार प्रचार गर्न सक्छ र त्यो नगरिकन ऊ बस्नै सक्दैन। अब चेला बनाउने काम चाहिँ अब येशूले साधारण 12जना मानिसहरूलाई बोलाएर उहाँले चेला बनाउनु भयो। ती मानिसहरूद्वारा संसारभरि धेरै चेलाहरू बने, ती मानिसहरूद्वारा अर्को चेलाहरू बने, त्यसरी हामीसम्म आइपुग्यो। र यो चेला बनाउने काम चाहिँ हामी जस्तै अरू बनाउने हो, अथवा हामीले जे सिक्यौँ, जे पायौँ, होइन, त्यही कुरा अरूलाई सुनाउँदै जाने चेला बनाउने काम चाहिँ यो चाहिँ अविच्छिन्न कार्य हो। यो चाहिँ कसैले अराएर गर्ने काम होइन, यो त स्वस्फूर्ति हृदयबाट आउने काम हो। त्यस्तो कुराहरू हामीले बाइबलमा धेरै पात्रहरू देख्न सक्छौँ। तर मलाई अचम्म लाग्छ कतिपय मानिसहरू, होइन, चर्चमा आउने विश्वासीहरू, होइन, ओहो, तिनीहरूको अवस्था दयनीय लाग्छ कि मलाई चाहिँ। किनभने मानिसहरू सुसमाचार प्रचार नगरी कसरी चुपचाप बस्न सक्छ, होइन? यहाँसम्म कि अझ मिनिस्ट्रीमा काम गर्ने मानिसहरू पनि त्यस्तो छैन, सुसमाचार प्रचार गर्ने काम जिम्मेवारी र स्यालेरी लिएको छ, अझै पनि गर्नलाई, होइन, त्यसमा अब कन्जुसाइ गर्ने वा त्यसमा व्यस्तताको बहाना वा त्यसमा छल्ने कार्यहरू देख्न पनि सक्छौँ हामीले। तर हामीले जुन आज्ञा पाएका छौँ येशूबाट, त्यो आज्ञा यदि पुरा गर्ने हो भने चाहिँ हामीले त्यो कार्य इमान्दारपूर्वक गर्नुपर्छ। त्यसको लागि चाहिँ पहिला ख्रिस्टलाई हामीले पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने हामीले देख्न सक्छौँ कि सामरी स्त्री जसलाई येशूले चाहिँ अब इनारमा भेट्नुभयो, अनि सामरी स्त्रीलाई येशूले भेट्नु भएपछि उहाँले आफ्नो परिचय दिनुभयो, होइन, मसिहा म नै हुँ भनेर। जब सामरी स्त्रीले मसिहालाई अथवा येशूलाई भेट्नुभयो, होइन, मुक्तिदातालाई भेट्नुभयो, उसको एकदमै अर्जेन्ट काम हो पानी लिन आएको, घरमा पानी छैन पिउनलाई। तर उनले मसिहालाई भेट्ने बित्तिकै उनले के गरे भने उनले गाउँमा गएर गाग्रो त्यहीँ छोड्यो, गाउँमा गएर गाउँभरिका मानिस बोलाएर येशू कहाँ ल्याए। यसलाई भन्छ मिसनरी, होइन? हो, उनले के तालिम लिएको थियो त येशूसँग? क्षणिक वार्तालाप थियो, छोटो वार्तालाप, कुराकानी। तर उनले मसिहालाई चिने, मसिहालाई भेटाए। त्यो कुरा चाहिँ उनले के गरे त, गएर अरू मानिसहरूलाई, गाउँलेलाई, होइन, नगरवासीहरू सबैलाई सुनाए र त्यसरी ती मानिसहरूलाई ख्रिस्ट कहाँ ल्याए। यो चाहिँ मिसनरी हो, मिसनरीको काम। मिसनरीले सबै कुरा जान्नुपर्छ भन्ने छैन, होइन, तर ख्रिस्ट जानेको हुनु पर्यो, ख्रिस्ट पाएको हुनु पर्यो। अनि त्यो कुरा चाहिँ अरू मानिसहरूलाई सुनाउनको निम्ति के हुन्छ त, आतुर हुन्छ। जस्तो प्रेरितहरूलाई हामीले हेऱ्यौँ भने पेन्तिकोसको दिनपछि तिनीहरूलाई धेरै सताएका थिए, होइन, इजरायली धर्मगुरुहरूले, येशूको नाउँमा अब तिमीहरूले प्रचार नगर, होइन, प्रेरित 1:8 गएर हामीले हेऱ्यौँ भने, होइन, तर उनीहरूले के भन्यो भने हामीले देखेको र हामीले सुनेको, होइन, कुराहरू नबोलिकन हामी बस्नै सक्दैनौँ।
नबोली। हो।
यो हो कि मिसनरी स्पिरिट भनेको। कसैलाई अराएर जाने होइन, अराएको मात्रै गर्ने होइन। यो टपिकले भन्न खोजेको कुरा यहाँ पुरा हुन्छ। त हामीले साँच्चीकै येशूलाई पाएका छौँ भने हामीले अरूलाई बताउनको निम्ति, येशू अरूलाई दिनको निम्ति हामीसँग त्यो अनुभव हुन्छ र हामी आतुर हुन्छौँ। त्यसकारण दिदी एलन व्हाइटले भन्नुहुन्छ होइन, ख्रिस्टको अनुग्रह र मुक्ति चाखेको मानिस कहिले पनि चुपचाप रहनै सक्दैन। ख्रिस्टको प्रेमले उसलाई अरू मानिसहरूलाई बचाउने काममा बाध्य बनाउँछ। त्यो बाध्य भनेको येशूले जबरजस्ती गर्नुभएको होइन, तर येशूले मलाई कति ठुलो अनुग्रह गर्नुभयो म जस्तो पापीलाई हो भने अरू पापीहरू जो पापमा मरिरहेका छन् उनीहरूलाई बताउन, उनीहरूलाई बचाउनको निम्ति उसलाई ख्रिस्टको प्रेमले उसलाई बाध्य बनाउँछ। ओहो, म अरूलाई नसुनाइकन म कसरी बस्न सक्छु? किनभने मेरो आफन्तहरू मरिरहेका छन्, छिमेकीहरू मरिरहेका छन्, गाउँघरमा सहरमा मानिसहरू मरिरहेका छन्, म उनीहरूलाई बताउन जान्छु भन्ने त्यो मन मानिसमा आउँछ। उसले चाहिँ अनि साँचो सुसमाचार प्रचार गर्न सक्छ भन्ने लाग्छ मलाई।
र यसकारण दर्शकवृन्द, अब हामीमा कुनै बहाना छैन होइन, हामी प्रत्येकले परमेश्वरको विषयमा चाहिँ सुनाउनै पर्छ र त्यो कामको लागि चाहिँ हामीले पवित्र आत्माको धेरै जरुरी रहेछ। यसकारण यहाँनिर चाहिँ हामीलाई प्रेरितको पुस्तक 1:8 भनिएको छ होइन, परमेश्वरले हामीलाई यहाँ भन्दै हुनुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्मै मेरो साक्षी हुनेछौ। आमेन। यानि कि अब हामी पूर्व, पश्चिम, उत्तर, दक्षिणसम्म परमेश्वरको साक्षी हुनको लागि चाहिँ हामीलाई पवित्र आत्माको जरुरी छ र त्यसको निम्ति तपाईँहरू सबैजना, हामी सबैजनाले आजै प्रार्थना गरौँ र परमेश्वरसँग त्यो बुद्धि ज्ञान मागौँ, पवित्र आत्माको अगुवाई मागौँ, ताकि हामी पनि उहाँको यी प्रेरितहरू जस्तै बलियो साक्षी हुनमा चाहिँ हामी बन्न सकौँ भनेर प्रार्थना गरौँ है त। भन्दै अब चाहिँ हामी सोमबारको पाठमा जानेछौँ, जहाँनिर हामीलाई शीर्षक दिएको छ कसैको करकाप वा जबरजस्तीले होइन तर शक्तिले होइन। शीर्षकले नै पनि अलिकति यहाँनिर हामीलाई बताइसकेको छ र यो शीर्षकले जुन अहिले हामीले छलफल गरिएको कुरालाई चाहिँ अझै कसरी स्पष्ट पार्छ, कुन कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू पनि आज हाम्रो आदरणीय एल्डर सञ्जीव सरले बताइदिनुहोस् न।
हुन्छ। अब सोमबारको पाठमा यसको शीर्षकले नै हामीले धेरै कुरा बताइरहेको छ होइन। जति पनि एल्डर सोमले आइतबारको पाठमा भन्नुभयो ती सबै कार्यहरू चाहिँ कसरी गर्ने त होइन, ती सबै कार्य गर्नु चाहिँ के हाम्रो कर्तव्य हो कि अथवा त्यो चाहिँ कर्तव्य मात्रै हामीले निभाइरहेका छौँ, त्यो केद्वारा प्रेरित भएर हामीले गरिरहेका छौँ भन्ने कुरा चाहिँ विशेष गरी हामीले हेऱ्यौँ भने सोमबारको पाठमा चाहिँ होइन, सबै कुरा चाहिँ हामीले यो चाहिँ प्रेमद्वारा अभिप्रेरित भएर गर्ने कार्य हुन्। हामीलाई 2 कोरिन्थी 5:14 पनि के भन्छ भने ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ। हरेक कुराहरू जति पनि पावलले जति पनि ती कुराहरू कोरिन्थीको विश्वासीहरूलाई उहाँले धेरै कुराहरू लेख्नु भएको छ, यी सबै कुराहरू मैले चाहिँ तिमीहरूलाई गर्नुको मुख्य कारण नै प्रेम गरेको कारणले गर्दा हो भन्ने कुरा चाहिँ हामीले सबैभन्दा पहिला बुझ्नुपर्छ। अब यसैले पनि यूहन्ना 6:44 भन्नुभएको, यसरी भन्नुभएको छ, मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही पनि मकहाँ आउने छैन भनेर उहाँले भन्नुभयो। परमेश्वरले खिच्नुहुन्छ मानिसलाई होइन, तर त्यो खिचाइ चाहिँ जबरजस्तीको खिचाइ होइन, बल गरेर उहाँले मानिसलाई खिच्नुहुन्न, तर त्यो खिचाइ भनेको चाहिँ प्रेमको खिचाइ हो। अब त्यो प्रेमको खिचाइ अथवा आज आइतबारको पाठमा हामीले जति पनि कुराहरू गऱ्यौँ जुन चाहिँ प्रचार प्रसारहरू हामीले गर्छौँ भने अब के गरेर हामीले त्यो जबरजस्ती मानिसलाई परमेश्वरमा ल्याउनको निम्ति हामीले दबाब दिने हो त? त्यो रणनीति परमेश्वरको हो त? कहिले पनि होइन। परमेश्वरको त्यो सिद्धान्तको उल्टो विपरीत हो। किनभने हामीले गरेको सेवाकाई, हामीले गरेको आराधना, हामीले दिएका चढाएका भेटीहरू, हामीले गरेका असल कार्यहरू, ती सबै कार्यहरू चाहिँ हामीले जबरजस्ती गरिरहेका छौँ भने, हामीलाई मन नपरी गरिरहेका छौँ भने, परमेश्वरले दिनुपर्छ भनेर भन्नुभएको छ, मैले दिनैपर्छ भन्ने उद्देश्यको साथ ती सबै कार्यहरू गरेका छौँ भने त्यो चाहिँ कहिले पनि ग्रहणयोग्य हुँदैन। त्यो चाहिँ हाम्रो हृदयबाट होइन, परमेश्वरलाई गरेको प्रेमबाट ओतप्रोत भएर गरिने सम्पूर्ण आराधना, सेवा कार्य, धर्म कार्य, जति प्रचार प्रसार जति पनि छ नि, ती सबै कार्य चाहिँ बल्ल चाहिँ के हुन्छ त, स्वीकारयोग्य हुन्छ। किनभने परमेश्वरले मानिसलाई सृष्टि गर्दै गर्नुहुँदा अथवा जति पनि उहाँले सृष्टि गर्नुभएको प्राणीहरू छ त्यो चाहिँ रोजाइको स्वतन्त्रताको साथ चाहिँ के गर्नुभएको छ, उहाँले सृष्टि गर्नुभएको हो होइन। अब परमेश्वरले हामीलाई रोबोट जस्तो बनाउनु भएको छैन, किनभने उहाँलाई मान्नै पर्छ, उहाँलाई चाहिँ हामीले आराधना गर्नै पर्छ भनेर एउटा होइन, एउटा रिमोट कन्ट्रोलको एउटा कुनै पनि हामीले विभिन्न यन्त्रहरू देख्छौँ, जे त्यहाँनिर भरिएको निर्देशन दिएको छ त्यही मात्रै गर्ने, त्यस्तो खालको चाहिँ परमेश्वरले कहिले पनि सृष्टि गर्नुभएको थिएन। हामीले परमेश्वरलाई सेवा गर्ने कि नगर्ने भन्ने रोजाइको स्वतन्त्रता चाहिँ आज प्रत्येक मानिसलाई परमेश्वरले दिनुभएको छ। अब त्यो रोजाइको स्वतन्त्रतामा हामीले परमेश्वरलाई मान्ने कि नमान्ने भन्ने निर्णय चाहिँ मान्छे प्रत्येक आफ्नै हो, आफैले गर्ने हो त्यो निर्णय चाहिँ। आज हामीले कसैलाई पनि चाहेर पनि मान्छेलाई हामीले उसको आस्था, विश्वास र परमेश्वरलाई मान्नैपर्छ भनेर हामीले बाध्य गराउन सक्दैनौँ, होइन।
हो। अहँ।
विभिन्न प्रलोभनहरू दिएर आज इसाईहरूलाई एउटा ट्याग लगाइएको छ। अनि अहिले पनि अहिले नेपालमा यो कुरा निकै व्याप्त रूपमा के भइरहेको छ, चर्चा पनि भइरहेको छ कि एउटा यसरी आरोप लागेको छ कि इसाईहरूले चाहिँ विभिन्न प्रलोभनहरू देखाएर गरिबहरूलाई उनीहरूको आस्था र विश्वास चाहिँ के गरेको छ, परिवर्तन गरेको छ भनेर चाहिँ भनिरहेको छ।
उहुँ। उहुँ।
तर धर्म परिवर्तन गर्यो भनेर भनेको छ, तर त्यस्तो कहिले पनि होइन, होइन।
धर्म परिवर्तन गरायो होइन? उहुँ।
परमेश्वरलाई मान्ने कि नमान्ने, परमेश्वरले हामीलाई अघि आइतबारको पाठमा ठुलो एउटा आज्ञा दिनुभएको छ, गएर सबै राज्यलाई सुसमाचार प्रचार गर, तिनीहरूलाई चेला बनाऊ, मैले जे कुरा सिकाएको छु तिनीहरूलाई सिकाऊ भनेर दिनुभएको आज्ञा हामीले स्वतन्त्रपूर्वक मानिसहरूलाई बताउने हो।
उहुँ।
अब त्यो बताएको हामीले प्रचार गरेको सुसमाचारमा तिनीहरूले कस्तो प्रतिक्रिया दिन्छन्, तिनीहरू धनी होस् अथवा गरिब होस्, तिनीहरू उच्च वर्गका हुन्, होइन, मध्यम वर्गका सबै जातिका संसारका सबै मानिसहरूले कस्तो प्रतिक्रिया दिन्छ, होइन।
उहुँ। उहुँ, उहुँ।
स्वतन्त्र रूपमा हामीले रोजाइ लिने हो, त्यो हो खासमा परमेश्वरले चाहनु भएको, होइन।
उहुँ।
जुन स्वतन्त्रताको सुरुवात अमेरिकाबाट भयो भनेर पनि भन्दछ, होइन। अमेरिकाको सुरुवात हामीले हेर्ने हो भने, होइन, मान्छेले कसलाई मान्ने अथवा तलबाट के अरे छानिएर गएको लिडरलाई हामीले मान्ने हो, होइन।
उहुँ।
एउटा राज्य चाहिँ राजा बिनाको हुनु पर्यो र मानिसहरूबाट छानेको मान्छेले चाहिँ के गर्नु पर्यो, राज्य गर्नु पर्यो भन्ने खालको एउटा सिद्धान्तमा चाहिँ अमेरिका सुरु भएको हो।
उहुँ। उहुँ।
र अमेरिकाबाट नै एउटा मानिसले चाहिँ आफूले विश्वास गरेको के अरे जुनसुकै आस्था छ नि, त्यसलाई चाहिँ स्वतन्त्र रूपमा मान्न पाउनुपर्छ भन्नेको अभ्यास नै अमेरिकाबाट भएको हो।
उहुँ।
अहिले अमेरिकामा त्यो खालको सिद्धान्तहरू अहिले छैन होला, त्यो ह्रास हुँदै आयो होला, तर सुरुको सिद्धान्त भनेको त्यसरी सुरु भएको र त्यो वास्तवमा बाइबलीय छ।
उहुँ।
किनभने परमेश्वरले पनि स्वतन्त्रपूर्वक उहाँलाई मान्ने कि नमान्ने भन्ने यो परमेश्वरको सिद्धान्त हो। अब उहाँले कहिले पनि जबरजस्ती गर्नुहुन्न भन्ने उदाहरण हामीले अदनको बगैँचामा जब फल खाँदै गर्दाखेरि उहाँले किन हस्तक्षेप गर्नु भएन त आदम र हब्बालाई?
उहुँ।
उहाँले रोक्न सक्नुहुन्थ्यो होला, अथवा त्यो असल र खराब ज्ञान दिने रुखको फल वरिपरि उहाँले बार लगाउन सक्नुहुन्थ्यो होला, होइन।
उहुँ।
त्यसै गरी अलिक पछाडि हामीले अध्याय 6, उत्पत्ति अध्याय 6 आउँदै गर्दाखेरि चाहिँ नुहाको समयमा उहाँले किन सबै मान्छेलाई चाहिँ डुङ्गाभित्र ल्याउनु भएन त?
उहुँ।
त्यो त मान्छेको रोजाइ थियो नि, होइन।
उहुँ।
जब नुहाले प्रचार गरेको सुसमाचारलाई जसले विश्वास गर्यो, होइन, अब नुहाले प्रचार गरेको सुसमाचार हामीले विश्वास गर्नुपर्छ भनेर तिनीहरूले त्यो विश्वास गरेको भए तिनीहरू आउँथ्यो, तर तिनीहरू आउनु नआउनु चाहिँ त्यो मान्छेकै हातमा थियो। भने जस्तै हामीले पनि आज गरेको सुसमाचारहरू चाहिँ हामीले करकापमा गर्नु हुँदैन।
उहुँ।
हामीले कसै मान्छेलाई पनि प्रलोभन दिएर हामीले म तिमीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर हामीले परमेश्वरमा ल्याउने होइन।
उहुँ।
परमेश्वरले यो भन्नुहुन्छ, परमेश्वर हाम्रो लागि मर्नुभएको छ, परमेश्वरले हामीलाई अति नै प्रेम गर्नुभएको छ। त्यो प्रेम चाहिँ हामीले कलवरी क्रुसमा देख्छौँ। त्यो सम्पूर्ण बलिदान, त्याग र आफ्नो एकलौटी पुत्र चाहिँ उहाँले चाहिँ प्रेम गरेको कारणले गर्दा हामीलाई गर्नुभएको हो र हामीले त्यो प्रेमलाई बुझ्नुपर्छ। के तपाईँहरू त्यो प्रेमलाई स्वीकार गर्नुहुन्छ? हुन्छ भने परमेश्वरले हामीलाई सितैमा उद्धार र मुक्ति दिनुभएको छ, हामीले शान्ति पाउँछौँ, हाम्रो जीवनमा चाहिँ आमूल परिवर्तन हुन्छ, हामीले जीवनको अर्थ बुझ्छौँ, सुसमाचारले हामीलाई फेरि पनि हाम्रो बिग्रिएको अवस्थालाई फेरि पुनर्स्थापना गर्छ भनेर हामीले मानिसलाई सुसमाचार सुनाउने हो।
उहुँ। उहुँ।
त्यो सुसमाचारमा अब मानिसले कसरी प्रतिक्रिया गर्छ त्यो चाहिँ मानिसकै हातमा हामीले राखिदिनुपर्छ।
यो जुन ख्रिस्टको प्रेमलाई हामीले बुझेपछि, अनुभव गरेपछि, हो होइन, ख्रिस्ट चाहिँ हाम्रो हृदयमा, हाम्रो जीवनमा कति धेरै महत्त्वपूर्ण हुँदो रहेछ, उहाँ चाहिँ हामीसँग हुनको लागि। अनि मुक्ति केवल येशूमा रहेछ, अनि यो चिज चाहिँ केवल आफूमा मात्र होइन तर सबैले पाउनुपर्ने रहेछ भनेर त्यो महसुस जब हुन्छ तब चाहिँ साँच्चै हामी, चाहे हामीलाई कसैले पैसा दियोस् नदियोस् अथवा त्यसबाट हामीलाई फाइदा होस् नहोस्, तर हामी चाहिँ चुप लागेर बस्नै सक्दैनौँ होइन। होस् म त गर्दिनँ है प्रचार भने पनि जब परिस्थिति त्यस्तै आइपुग्छ अनि वरिपरि मानिसहरूले कुराकानी गर्दाखेरि चाहिँ येशूको विषयमा बोल्ने त्यो चाहिँ आफै भित्रदेखि चाहिँ होइन, मैले अब चाहिँ बोल्नुपर्छ है, अब मैले चाहिँ सुनाउनुपर्छ यो मानिसहरूलाई भन्ने खालको हृदय आउँदो रहेछ कि। र यो हृदयको लागि चाहिँ यही नै हो कि हामीलाई होइन पवित्र आत्माले प्रेरित गर्नुहुन्छ। अनि त्यसपछि हामीले जे होस् यो सुसमाचार सुनाउने, येशूको विषयमा सुनाउनको लागि चाहिँ अनि कसैले हामीलाई त्यो समयमा चाहिँ यो जब हामीले होइन ख्रीष्टलाई चाखिसकेपछि चाहिँ जबरजस्ती गरिराख्नु नपर्ने रहेछ, हामीले आफै भित्रैदेखि सुनाउने रहेछौँ। र यस कुरामा चाहिँ यो सुसमाचार सुनाउनमा होस् अथवा कसैलाई चाहिँ प्रभुमा ल्याउनमा होस् होइन, त्यसमा चाहिँ हामीले कसैलाई पनि जबरजस्ती गर्ने होइन, प्रलोभनहरू देखाउने होइन। जुन चाहिँ कतिपय हामीले होइन सुन्छौँ कि कतिपय चर्चहरूमा चाहिँ विश्वासीजनहरूलाई प्रलोभन जस्तो तिमीहरू चर्चमा आयो भने म तिमीहरूलाई यो गाईबस्तुहरू दिन्छु, तिमीहरूलाई यो दिन्छु त्यो दिन्छु भनेर पनि लिएर आउने गर्नुहुन्छ। त्यो चाहिँ एकदमै बिल्कुलै गलत बाटो हो। हामीले चाहिँ केवल उहाँहरूलाई होइन अरू मानिसहरूलाई परमेश्वरको सुसमाचार सुनाउने, येशू चिनाउने भनेको हाम्रो व्यवहारद्वारा हो र प्रेमद्वारा हो होइन, उहाँहरूलाई बताउने हो। अनि त्यो हाम्रो कर्तव्य हो, आउनु नआउनु चाहिँ उहाँहरूको त्यो छनौटको विषय हो भन्ने कुराहरू चाहिँ हामीले सोमबारको पाठबाट हेऱ्यौँ। र अब हामी ढिलो नगरी मङ्गलबारको पाठमा जानेछौँ। यहाँ चाहिँ अझै यही विषयलाई चाहिँ निरन्तरता दिँदै अब येशूको विषयमा चाहिँ हामीले अरूहरूलाई सुनाउँदैछौँ होइन। सुनाउने क्रममा चाहिँ अब कति तरिकाहरू पनि छ। यहाँ अझै कति कुराहरू त हामीले छलफल गरिसक्यौँ, अझै पनि हामीलाई मङ्गलबारको पाठमा चाहिँ केही बुँदागत रूपमा चाहिँ हामीलाई यहाँनिर तरिकाहरू पनि बताइएको छ, कसरी चाहिँ येशूको बारेमा अरूहरूलाई सुनाउने त, त्यसो भए के हो? किनभने अहिले त अब झन् यति होइन खतरापूर्ण समय छ, डाइरेक्ट गएर हामीलाई सुनाउन पनि सक्दैन अरूहरूलाई गएर ए आऊ है मुक्तिदाता येशू नै हो, तपाईँ आएर विश्वास गर्नुहोस् भनेर हामीले होइन डाइरेक्ट भन्न पनि मिल्दैन। अब यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ येशूको विषयमा अरूहरूलाई सुनाउने त भन्ने तरिकाहरू केही जुन यो हामीलाई मङ्गलबारको पाठमा भनेको छ, जसलाई चाहिँ पहिलो पत्रुस 3:8-15 पनि आधारित गरेर दिएको छ। के के कुरा होला हाम्रो सोमदाईले बताइदिनुहोस् न यसको विषयमा, अझै कति तरिकाहरू छन् त?
हुन्छ, म विशेष गरी यशायाह 50:4 पदलाई म यहाँ कोट गर्न चाहन्छु। थाकेकोलाई सम्हाल्ने वचन जान्न सकुन् वा सिकाउन सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइएको बोली दिनुभएको छ।
दिनुभएछ, आमेन।
यो चाहिँ मुख्य चाबी छ आजको अध्यायको पनि र सुसमाचार प्रचार गर्नको लागि पनि यो मुख्य चाबी हो।
हो।
मैले अघिदेखि भनिसकेँ, फेरि पनि थोरै दोहोऱ्याउँछु। हामीले तालिमहरू लिनुपर्छ, सेमिनारहरू होइन, सुसमाचार कसरी प्रचार गर्ने विभिन्न तालिमहरू लिनुपर्छ, हामी लिन्छौँ, दिन्छौँ पनि हो, त्यो आवश्यक पनि छ। तर मुख्य कुरा चाहिँ यही हो, परमेश्वरले नै सिकाइएको बोली दिनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। म सिकाउँछु तिमीलाई कुन मानिसलाई कसरी बोल्ने,
हो।
तिमीहरू होइन, म बोल्नेछु भनेर
है, त्यो पनि भन्नुभएको छ।
हो।
भनेपछि हेर्नुहोस्, अब थाकेकोलाई सम्हाल्ने वचन भने येशूसँग थियो नि।
थियो।
कुनै पनि समस्या भएको मानिस येशू कहाँ आउँदा रित्तो फर्केर जाँदैन थियो, जस्तो सुकै प्रकारको मानिसको समस्या किन नहोस्। उहाँसँग प्रशस्त धन सम्पत्ति थिएन, उहाँले दिनु भएन, तर मानिसहरूलाई धनी बनाउनु भयो, आत्मामा धनी बनाउनु भयो, पीर चिन्ताहरू हटाउनु भयो, रोग बिमारहरू हटाउनु भयो है। उहाँको वचनले नै मानिसहरू चाहिँ अब मेला लागे जस्तै उहाँको पछि पछि लाग्यो। कसरी त भने थाकेकोलाई सम्हाल्ने वचन उहाँसँग थियो, जस्तो सुकै प्रकारको हो। यो चाहिँ चाबी हो। अब यहाँ केही कुराहरू दिएको छ आजको साबत स्कुलको पुस्तकमा, बुँदागत कुराहरू। यो अब हामी साबत स्कुल पढ्ने सबैलाई थाहा नै छ, तपाईँहरूसँग पनि छ। यो सबै कुराहरू म आज भन्दिनँ, तर म छुट्टै अझै केही थप कुराहरू भन्न चाहन्छु, किनभने यो कुराहरू हामीले पढ्न पाउँछौँ। अब सुसमाचार कसरी प्रचार गर्ने त भन्ने कुरा चाहिँ अब हामीले तालिममा लिएको कुरा सबै एक्ज्याक्टली त्यही परिवेशहरू नहुन सक्छ, त्यसकारण त्यो सबै कुराहरू नहुन सक्छ। त्यसकारण व्यक्तिगत अनुभव चाहिन्छ। जब हामी हिँड्छौँ तब हामीले नयाँ नयाँ अनुभवहरू बनाउँदै जान सक्छौँ।
हो।
तर सुसमाचार कसरी प्रचार गर्ने भन्ने एउटा मोडल, एउटा उदाहरणको रूपमा सबैभन्दा ठुलो उदाहरण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ कि, किनभने येशू ख्रीष्ट यस संसारमा राज्यको सुसमाचार प्रचार गर्न आउनुभयो होइन।
हो।
त्यसकारण हामीले जहिले पनि हाम्रो मिनिस्ट्री, हाम्रो सुसमाचार अथवा मिसनरीको काममा रोल मोडलको रूपमा येशूलाई हेर्नुपर्छ, येशूले कस्तो गर्नुभयो है। म चाहिँ त्यहाँ तपाईँहरूलाई जोड दिन चाहन्छु। यहाँ 1 नम्बर बुँदामा भनेको छ, कसैसँग समय बिताएर साथी बनाउनुहोस्, तपाईँमा भएको न्यानोपना, करुणा, दया उसप्रति सक्कली चासोले परमेश्वरतिर तान्ने सहयोग गर्दछ होइन। मित्रताद्वारा सुसमाचार प्रचार गर्ने भनेर पनि यसलाई कहलाइन्छ। यो हाम्रो चर्चमा अत्यन्तै प्रख्यात कुरा हो। रिलेसनसिप, सम्बन्ध बढाउनुहोस् भन्ने कुराहरू होइन, यो एकदमै आवश्यक कुराहरू हो, यो मुख्य हो। तर हामीले धेरै सुनेका छौँ यो कुरा। तर यो रणनीति सबै ठाउँमा लागू हुँदैन। यो रणनीति आफू बसेको ठाउँहरूमा, आफ्नो वरपरहरूमा मुख्य गरी यसलाई हामीले प्रयोग गर्न सक्छौँ, किनभने त्यो मानिसहरू सधैँ हुन्छ।
उनीहरूसँग लामो समय लगाएर हामीले उसलाई ख्रिस्टमा सिकाउने, उनीहरूलाई सिकाउने मौकाहरू हामी पाउँछौँ, होइन?
उहुँ, उहुँ,
त्यस कारण यो सबै ठाउँमा लागु हुन्छ भन्ने छैन, तर हामीले डाइरेक्टै बोल्नुपर्ने अवस्थाहरू आउँछ। सुसमाचार प्रचारकको काम त डाइरेक्ट बोल्ने हो नि, यदि मिसनरी नै हो भने त।
हो, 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 हो,
हो।
एउटा कुनै गाउँमा गएर बस्यो भने उसले त्यो आफ्नो गाउँमा मात्रै हो भने चाहिँ उसले रिलेसन बनाइरहनुपर्छ। अन्त पनि रिलेसन त बनाउनै पर्छ, सम्बन्ध बिगारेपछि सुनाउनै पाउँदैन।
उहुँ, उहुँ,
तर अब यसरी जब हामीले उसँग सम्बन्ध बनाएर बिस्तारै देउला भन्दा त 2-3 वर्ष बित्ला, 2-3 वर्ष 4 वर्षसम्ममा पनि कुनै एउटा दुईवटा परिवार नल्याएको घटनाहरू हामी देख्न सक्छौँ। भने हामीले यस्तो घटना पनि देख्न सक्छौँ कि 3 महिनामा चर्च खडा भएको नयाँ ठाउँमा।
उहुँ,
भनेपछि अलग अलग परिवेशमा अलग अलग तरिकाहरू, रणनीतिहरू हामीले अप्नाउन सक्छौँ।
उहुँ,
हो, हामीले सबैसँग दया, माया, करुणा, प्रेम यो एकदमै आवश्यक कुरा हो जुनसुकै ठाउँमा। र जुन साथी बन्ने कुरा त्यो आवश्यक छ। तर अब हामी यात्रामा छौँ, त्यो मान्छेसँग साथी बन्ने कि होइन, कहिलेसम्म बन्ने होइन?
उहुँ,
त्यसकारण हामीले तत्काल बोल्नुपर्ने कुराहरू पनि हुनसक्छ।
उहुँ, उहुँ,
हो,
मसँग एउटा अनुभव छ होइन, म एउटा राख्न चाहन्छु एल्डर सोम बोल्दा बोल्दै।
हुन्छ
म 5-6 वर्ष अगाडि बाइकको ट्रायल दिनको लागि लाइनमा बसेको थिएँ होइन। अनि त्यहाँनिर एउटा पुरोहित हुनुहुन्थ्यो, पुरा टोपी सोपी पालेको होइन, उहाँको ड्रेस लाउनु भएको थियो। त्यसपछि शास्त्रको कुरा गरेँ होइन। शास्त्रको कुरा गर्दा मैले बाइबलको कुरा निकालेँ। अनि बाइबलको कुरा निकालेपछि स्वर्गमा एउटा एकदमै सुन्दर स्वर्गदूत थियो, त्यो चाहिँ परमेश्वरको विरुद्धमा गयो, त्यहाँ लडाइँ भयो, त्यसपछि उसलाई मौका दियो, त्यसपछि पनि त्यो फर्केन, त्यसपछि त्यहाँनिर युद्ध भयो, त्यसपछि त्यो तल फाल्यो, त्यसले चाहिँ मान्छेलाई यसरी चाहिँ झुक्क्यायो, यसो सबै कुरा भन्दाखेरि अनि तपाईँ बाइबल पढ्नुहुन्छ? हो, म बाइबल पढ्छु। अनि अहिलेसम्म बाइबलमा यस्तो कुरा त मैले सुनेकै छुइनँ त भन्दा, बाइबलमा छ यो कुराहरू भन्दाखेरि अनि उसलाई भने यो त ठ्याक्कै हाम्रो हिन्दूको जस्तै कथा छ त भनेर भन्यो क्या।
उहुँ,
त्यसपछि मैले उसलाई झन्डै झन्डै 1.5 घन्टासम्म बाइबलको कुराहरू भनेँ क्या। अनि उसले यो भन्यो कि अब त्यो, अनि मलाई मनमा अघि एल्डर सोमले भनेपछि त्यो मान्छे कहिले पनि भेट हुँदैन अब भनेपछि मैले उसलाई माथि सुरुदेखि अन्तिमसम्मको सबै सबै कुरा भनिदिएँ क्या।
उहुँ, उहुँ,
टोटल ग्रेट कन्ट्रोभर्सी भनेको महान विवाद कहाँबाट सुरु भयो अनि अहिले यो कसरी आएको छ र यसको अन्त कसरी हुन्छ भनेर भन्ने तरिका चाहिँ अब मान्छेको आफआफ्नो होला।
उहुँ,
जस्तै मैले जहिले पनि भन्ने गर्छु कि हामी मान्छेले कहिले पनि 20 किलो गाजर खान सक्दैन क्या एकैचोटि, तर त्यसलाई हामीले जुस बनाएर दियौँ भने होइन त्यो मान्छेलाई चाहिँ एकैछिनमा खान सक्छ। 20 किलो गाजर टोकेर खान सक्छ मान्छेले सक्दैन नि। बाइबल पनि टोटल हामीले पुस्तक पुस्तक गरेर हामी भन्न सक्दैन, तर उत्पत्तिदेखि प्रकाशको कहानी क्या सारांश के हो त्यो भन्ने तरिका हामीले परमेश्वरसँग माग्यो भने, जसरी अघि यशैया 50:4 होइन, बिहानै पछि उहाँले हामीलाई किन जगाउनुहुन्छ त, कसरी भन्ने त, कसरी पस्किने त, कसरी प्रस्तुत गर्ने त भन्ने कुरा परमेश्वरसँग हामीले बुद्धि माग्यो भने परमेश्वरसँग अथाह तरिका यस्तो दिनुहुन्छ कि त्यो तुरुन्तै क्रिएट हुन्छ क्या, त्यहाँ अटोमेटिक पवित्र आत्माले हामीलाई सहयोग गर्नुहुन्छ।
उहुँ, उहुँ,
त्यो अनुभव आफू सयौँ कैयौँ इसाईहरूसँग त्यो अनुभव हुन्छ क्या होइन।
उहुँ,
तर त्यो तरिकालाई एउटै तरिकाले मात्रै हुन्छ भन्ने चाहिँ यहाँ हुँदैन, त्यसको कुनै मापदण्ड पनि छैन। तर परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ, शब्द दिनुहुन्छ, तरिका दिनुहुन्छ, तर हामी पूर्ण रूपमा उहाँमा चाहिँ भर परेको हुनुपर्छ भन्ने पनि हामीलाई मङ्गलबारको पाठले चाहिँ सिकाउँदछ।
उहुँ, उहुँ, उहुँ,
हुन्छ।
उहुँ,
यहाँ 4-5 वटा बुँदा छ होइन त्यो, तर मैले केही बुँदा येशू ख्रीष्टको हेरेर त्यो बताउन चाहन्छु। जस्तो अब हाम्रो चाहिँ सुसमाचारको रोल मोडल येशूलाई हेर्नुपर्छ भनेर मैले अघि भने।
उहुँ,
अब येशूले के गर्नुभयो त संसारमा आउनुभएपछि होइन? येशूले चाहिँ रोल मोडलको रूपमा हामीले हेर्दाखेरि उहाँले प्रत्येक बिहान उठेर उहाँले के गर्नुभयो, कसरी प्रचार गर्नुभयो, उहाँको जीवनी चाहिँ हामीले निहाल्नुपर्छ।
हो।
जस्तो कि उहाँले सुरुमा चाहिँ उहाँले मानिसहरूलाई प्रेम र करुणाले आफूतिर खिच्नुभयो। त्यसको लागि टाइम लगाउनु भएन, त्यही पल त्यही घटनामा एउटै कुरामा पटक पटक भेटेर होइन, कतिलाई दोहोऱ्याएर तेह्राएर भेट्नुभयो।
उहुँ,
तर उहाँले हरेक मानिसलाई चाहिँ करुणा र प्रेमले आफूतिर खिच्नुभयो। हो, अघि मैले सामरी स्त्रीको कुरा गरेँ होइन, उहाँसँग वार्तालाप हुने बित्तिकै होइन ऊ चकित भयो अनि त्यसपछि उसले मानिसहरू बोलाए।
उहुँ, उहुँ,
अब व्यभिचारिणी स्त्रीलाई हामीले हेरौँ न होइन, यहुदीहरूले चाहिँ मार्नको लागि तयार भएको थियो होइन, र तिनीहरूले अझ येशूलाई दोष लाउनको निम्ति येशू कहाँ ल्याए त्यो व्यभिचारिणी स्त्रीलाई होइन।
हो, उहुँ,
अब ऊ त अब मृत्युमा परिसकेको थियो नि त, तर येशूले चाहिँ के गर्नुभयो त, यहुदीहरूको हातबाट त्यो व्यभिचारिणी स्त्रीलाई के गर्नुभयो, बचाउनु भयो,
बचाउनु भयो।
हो, उहुँ,
बचाउनु भयो। त्यसपछि त्यो व्यभिचारिणी स्त्री त येशूको कति ठुलो अनुयायी बने होइन।
उम्,
हो।
हो, भनेपछि उहाँले प्रेमले दयाले मानिसहरूको हृदय छुनुहुन्थ्यो। त्यसकारण सुसमाचार प्रचार गर्नको लागि येशूको यो पहिलो बुँदा, पहिलो तरिका हामीले अपनाउनुपर्छ कि को मानिस चाहिँ प्रेमको जरुरी छ, दयाको जरुरी छ, करुणाको जरुरी छ, त्यो हामीले देख्नुपर्छ र त्यो देखाउन सक्नुपर्छ।
उहुँ, उहुँ,
दयाले हामी भरिएको हुनुपर्छ। त्यसमा हामीलाई डर भर केही हुनु हुँदैन। यसुलाई कति डर थियो नि, डर मतलब उहाँलाई आरोप लाउनको लागि, पक्रिन, दोष लाउनको लागि आएको थियो, तर येशू उभिनुभयो, येशू उभिनुभयो र बचाउनु भयो। भनेपछि हामी पनि त्यसरी उभिएर अरू मानिसमाथि अन्याय अत्याचार भएको छ, दुःखी बिमारी छ भने त्यसलाई दयाले हामीले खिच्नुपर्छ। अब 2 नम्बर कुरा हामीले हेऱ्यौँ भने येशूले चाहिँ योजनाबद्ध तरिकाले प्रचार गर्नुभयो कि उहाँले चाहिँ कोही मानिस भेटिन्छ कि सुनाउन पाइन्छ कि भनेर उहाँले व्यर्थमा उहाँले यात्रा गर्नु भएन कि, तर उहाँले योजनाबद्ध भनेपछि उहाँ चाहिँ हरेक बिहान सबेरै उठेर प्रार्थनामा परमेश्वरसँग के गर्नुभयो, योजना माग्नुभयो। परमेश्वर पिता, म आज कुन ठाउँमा गएर को मानिसलाई प्रचार गर्ने, होइन? त्यो शैली हामीले अपनाउनुपर्छ, होइन? र उहाँ यात्रामा हिँड्नु भएपछि निश्चित रूपमा उहाँले देख्नुभयो नि को मानिस कहाँ उहाँ जानुपर्छ, होइन, को मानिस कहाँ जानु पर्दैन, होइन? उहाँले देख्नुभयो। त्यसकारण हामीले पनि सुसमाचार कसलाई आवश्यक छ भन्ने कुरा देख्नु पऱ्यो नि त। हामी आफै देख्न सक्दैनौँ, त्यसकारण हामीले प्रार्थनामा योजना माग्नुपर्छ, होइन? हाम्रो यात्रा, हाम्रो खर्चहरू, होइन, यी कुराहरू व्यर्थ नहोस्, होइन? जब एरेसको छोरीलाई बचाउनको निम्ति येशू ख्रिस्ट जाँदै हुनुहुन्थ्यो, उहाँले एउटै यात्रामा उहाँले के गर्नुभयो, उहाँले अर्को 12 वर्षदेखि रगत बग्ने स्त्री, होइन, उनलाई उहाँले निको पार्नुभयो। उहाँ प्रपोजली देख्नुभएको थियो, त्यो प्रपोजली जानुभएको हो, त्यो बाटोमा अचानक आएको होइन, होइन? जब हामी डिजायर अफ एजेस पढ्छौँ भने त परमेश्वरसँग उहाँले दैनिक रूपमा चाहिँ प्रार्थनामा चाहिँ दिनभरिको काम, कहाँ गएर प्रचार गर्ने, को मानिसलाई भेट्ने, यी सबै कुरा योजना चाहिँ उहाँले माग्नुहुन्थ्यो कि। त्यसरी चाहिँ हामीले पनि प्रयोग त्यो येशूको तरिका चाहिँ हामीले अपनाउन सक्छौँ। अर्को कुरा भनेको सबै वर्गलाई लक्षित गरेर सुसमाचार प्रचार गर्ने। हामीलाई यत्तिकै गरिबहरूलाई गर्यो, होइन, गरिबहरूलाई लोभ्याएर ल्यायो भनेर धेरै आरोप छ। एक किसिमले हामीले धनी वर्गलाई लक्षित गर्न सकेकै छैनौँ। यदि हामीले ख्रिस्टको द्रव्य शिक्षा भन्ने पुस्तक पढ्छौँ भने दिदी एलएनजी व्हाइटले भन्नुभएको छ बाइवे एन्ड हाइवे। जबसम्म हाइवेमा सुसमाचार पुग्दैन तबसम्म सुसमाचार संसारमा फैलिँदैन। सबै वर्गलाई लक्षित गर्नु पर्यो। त्यसमा विशेष गरी हाइवे भनेको चाहिँ समाजको प्रतिष्ठित व्यक्ति, समाजको धनी वर्ग, समाजको उच्च ओहदामा बस्ने हो, व्यापारी, शिक्षक, वकिल, जो समाजमा प्रभाव राख्छ, समाज नियन्त्रण गर्छ, त्यो वर्गमा सुसमाचार पुर्याउँदैन भने सुसमाचार पुग्न ढिलो हुन्छ। अब होइन, अब गल्लीहरूमा मात्र गयो भने ढिलो हुन्छ। हामी टाढा जानु छ भने गल्लीको बाटो जाँदैनौँ नि त, हामी त हाइवेलाई पक्रिन्छौँ नि, होइन? हो त समाजको गरिब पिछडिएका हो यी मानिसहरू भनेको, अनपढ मानिसहरू भनेको गल्लीको बाटो हो है। दुवैलाई हामीले व्यवस्था गर्नु भएन। तर सुसमाचार हामीले रफ्तारमा लाने हो भने चाहिँ हाइवेलाई पक्रिनुपर्छ, जुन चाहिँ समाजमा प्रभाव प्रभुत्व जमाएका मानिसहरू कहाँ हामी पुग्नुपर्छ। जबकि उनीहरूले फेरि उनीहरूको दिमाग पनि अलिक वाइड हुन्छ। किन वाइड हुन्छ भने मैले यो मानेमा भने कि उनीहरू शिक्षित पनि छ, उनीहरूको उठबस पनि फरक छ, होइन? उनीहरू त्यो आधारले भनेको मैले, होइन, उनीहरूको प्रभाव पनि ठुलो छ, होइन? त्यो कारणले हामी त्यो वर्गसम्म पनि पुग्नुपर्छ। जस्तो अस्ति नै हामीले योभन्दा अगाडिको साबत स्कुलमा हामीले पढाएको थियो कि सुसमाचार प्रचार गर्ने बेलामा पावलले, होइन, कहाँ केन्द्र बनाएको थियो भनेर, होइन, जहाँ बिजनेस केन्द्र थियो, चारैतिरको मान्छे जम्मा हुन्थ्यो। हो त्यस्तै हामीले पनि सबै वर्गलाई लक्षित गर्नुपर्छ र अझ समाजमा प्रभाव जमाएका मानिसहरू कहाँ हामी पुग्नै पर्छ, होइन? यी कुराहरू मैले आजको साबत स्कुलमा भएको भन्दा मैले थप बुँदाहरू राखेँ, होइन? आशा गर्छु तपाईँहरूले यसबाट केही प्रेरणा मिल्न सक्छ। र अरू कुरा हामीले यहाँ हेऱ्यौँ भने बहिनीले त्यहाँ बताउन सक्नुहुन्छ, बुँदागत रूपमा छ नि, होइन? जस्तो कि अब तपाईँको नयाँ साथीको विशेष आवश्यकता वा प्रश्नहरूको बारेमा प्रार्थना गर्नुहोस् ल, होइन? साथीको त हामीलाई थाहा हुन्छ नि के आवश्यकता छ, होइन? ती कुराहरू, साथी बनाउने कुराहरू, होइन, घुलमिल हुने कुराहरू, केही सहयोग गर्ने कुराहरू, यहाँ विभिन्न बुँदागत कुराहरू छ। कसैलाई चाहिँ अब झट्टै गर्ने सुसमाचार गर्ने, कसैलाई चाहिँ, होइन, साथी बनाएर समय लगाएर, यी विभिन्न बुँदाहरू हामीले साबत स्कुलमा पढ्न पाउँछौँ, होइन? तर यो बाहेक मैले केही बुँदाहरू राखेँ जुन येशूको तरिका, त्यो चाहिँ हामीले पक्रिनुपर्छ भन्ने लाग्छ।
यो तरिकाले पनि हामीले सुसमाचारहरू प्रचार गर्न सक्ने रहेछौँ। र मेन भनेको चाहिँ यही नै हो कि जुन आज जुन यो पहिलो पत्रुस 3:8-15 जुन दिएको छ, मेन भनेको चाहिँ हामी एकतामा रहेर प्रेममा रहेर, दयालु भएर उनीहरूप्रति चाहिँ होइन सहानुभूति जनाएर उनीहरूप्रति चाहिँ हामीले अब राम्रो व्यवहार गर्दै गर्दाखेरि उनीहरूले हामीलाई नराम्रो गर्दा पनि बदलाको भावना नलिएर भलाइको हृदय लिएर होइन भलाइको भावनासहित हामीले उहाँहरूसँग यस्तो तरिकाले व्यवहार गर्छौँ अथवा हाम्रो मिजाज स्वभाव चाहिँ येशू ख्रीष्टको जस्तै बनाउँछौँ भने चाहिँ यसरी चाहिँ सुसमाचार चाहिँ प्रचार हुनको लागि पनि यो तरिकाहरू रहेछ अनि सुसमाचार प्रचार हुन सक्ने रहेछ भन्ने कुराहरू छ। आजको यो छलफलबाट पनि तपाईँहरूले देख्दै हुनुहुन्छ होला, जब येशू ख्रीष्टको प्रेमलाई चाखेर येशू ख्रीष्टको प्रेम कति गुलियो कति मिठो रहेछ भन्ने थाहा भइसकेपछि यसरी रोकिनै सकिँदैन होइन। अब समय चाहिँ एकदमै छोटो छ र पनि एकदमै यो चाहिँ एकदमै कसरी प्रचार गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ आइरहेको छ। मलाई लाग्छ अझै पनि हाम्रो एल्डरहरूको अझै धेरै कुराहरू सेयर गर्न मन छ होला र पनि हामीले समयको लागि पनि ख्याल गर्दै अब बुधबारको पाठमा जानुपर्ने हुन्छ है। अनि बुधबारको पाठमा चाहिँ अब हामी जाउँ, त्यहाँ जानेर चाहिँ हामीलाई शीर्षक दिएको छ अल्पत्रमा परेर भट्केर गइरहेको बालक। अब सिधै दायाँ बायाँ नगरिकन हामी सिधै यो उसमै जाउँ है, शीर्षकमा नै जुन कुरा भनिरहेको छ। अब अल्पत्रमा परेर चाहिँ भड्किरहेको अथवा भड्केर गएको बालकलाई चाहिँ कसरी के गरेर चाहिँ परमेश्वरमा ल्याउने, फेरि कसरी जुन ब्याकस्लाइड भएका विश्वासीजनहरूलाई चाहिँ अथवा यसरी अल्पत्र भएर भड्केर गएको मानिसहरूलाई कसरी ल्याउने भन्ने कुरालाई चाहिँ जुन यो होशे 4:17, होशे 7मा पनि जुन यो एफ्राइमको कुरा गरिरहेको छ होइन, त्यहाँनिर चाहिँ भड्केर जाँदाखेरि परमेश्वरले कसरी लिएर आउनुभयो, उनीहरूले कस्तो खालको पाप गरेको थियो भन्ने जस्तै यो दुइटै कुरालाई चाहिँ एकदमै तपाईँले चाहिँ त्यसलाई चाहिँ जोडेर हामीलाई नै बुझाइदिनुहोस् न, कसरी त अब भड्केर गएको मानिसहरूलाई परमेश्वरको नीतिले कसरी चाहिँ फर्काएर लिएर आउने त भन्ने विषयमा हाम्रो एल्डर सञ्जीवले बताइदिनुहोस् न।
हुन्छ। अब बुधबारको पाठमा हामीले सिधै होशेको पुस्तकमा हामी गयौँ भने त्यहाँनिर एफ्राइमको नाम लिएका हामी पाउँदछौँ होइन। अब हामीले एफ्राइमको कुरा गर्दै गर्दा हामीले सुरुदेखि एफ्राइम चाहिँ को थियो भनेर हामीले इतिहासले हेर्ने भने एफ्राइम चाहिँ व्यक्तिगत रूपमा चाहिँ होइन योसेफको कान्छो छोरा थियो होइन। अब पछि हामीले जब प्रतिज्ञाको देशमा जाँदाखेरि त्यहाँ कुलहरू भाग लाउँदाखेरि एफ्राइमको कुल पनि त्यहाँ गन्ती भएको छ र एफ्राइमको कुल चाहिँ एकदमै ठुलो र एकदमै प्रभावशाली कुलको रूपमा हामीले इतिहासमा हेर्दै हेर्दै आउन सक्छौँ। र मोसा पछिको होइन एकदमै साहसी अगुवा येशू पनि एफ्राइम कुलकै हुनुहुन्थ्यो। अब होशेको पुस्तक, यशायाहको पुस्तक अनि यर्मियाको पुस्तकमा हामीले चाहिँ एफ्राइमको नाम लिँदाखेरि चाहिँ टोटली इजरायल राज्यलाई चाहिँ प्रतिनिधित्व गरेको रूपमा पनि हामीले बुझ्न सक्छौँ। किनभने जब सोलोमन राजाको शासनकालपछि चाहिँ के भयो त, राज्य चाहिँ इजरायल चाहिँ के भयो त, टुक्रिएको थियो होइन। अब दुई कुल चाहिँ दक्षिणतिर चाहिँ राज्य गर्यो भने अब 10 कुल चाहिँ बाँकी चाहिँ के त उत्तर राज्यतिर चाहिँ तिनीहरूले राज्य गरेका थिए। अब त्यसमा चाहिँ त्यो 10 कुलमा पनि एफ्राइमको प्रभाव चाहिँ एकदमै बढी थियो, ठुलो थियो। त्यही भएको कारणले गर्दा हामीले एफ्राइम भन्ने बित्तिकै इजरायल जातिलाई बुझ्नुपर्छ होइन, व्यक्तिको भन्दा पनि राज्यको रूपमा हामीले बुझ्नुपर्छ। तर यस्तो राज्य होइन जसलाई चाहिँ परमेश्वरले के मात्रै गर्नुभएको थिएन होइन, दासत्वको देशबाट कसरी लिएर आउनुभएको थियो, कसरी डोर्याउनु भएको थियो, कसरी तिनीहरूलाई नम्र पार्नको निम्ति उहाँले शक्तिशाली काम गर्नुभएको थियो, मन्ना खुवाउनु भएको थियो, धेरै कुराहरू हामीले देख्न सक्छौँ। तर पनि एफ्राइमको बारेमा हामीले होशे 4:17 पढ्दै गर्दा एफ्राइम मूर्तिहरूको साथी भएका छन् होइन। इजरायल जाति चाहिँ होइन मूर्ति पूजामा चाहिँ तिनीहरू डुबेको थियो। अब अरू हामीले 7 अध्याय होशे 7मा पनि हेऱ्यौँ भने त्यहाँनिर धेरै उनीहरूले गल्ती गरेको छ। विशेष गरी हामी हेर्न सक्छौँ होशे 7:8मा पढ्न चाहन्छु, यसो लेखेको छ, एफ्राइम जाति जातिहरूसँग मिसिन्छ। भनेको एफ्राइम चाहिँ त्यहाँ कनानी देशहरूसँग चाहिँ के गरेको थियो, तिनीहरू चाहिँ मूर्ति पूजामा फँसेको थियो, त्यहाँको अन्य जातिहरूसँग विवाह गरेको थियो, तिनीहरू परमेश्वरदेखि टाढा भएको थियो, यिनीहरू परमेश्वरदेखि धेरै टाढा भएको थियो। तर पनि अब यहाँनिर हामीलाई यर्मियाको 31:15 हामीले पढ्यौँ भने जहाँ यसरी लेखिएको छ, म यसलाई पनि पढ्न चाहन्छु। यर्मिया 31:15 पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, रमामा एउटा शब्द सुनियो, विलाप र चर्को रोदन, राहेल आफ्ना बालकहरूको लागि रोइरहेकी, सान्त्वना त्यसले इन्कार गरी, किनकि त्यसका बालकहरू अब रहेनन्। होइन, यहाँनिर एउटा के अरे राहेल चाहिँ अब राहेल भनेको त त्यतिखेर राहेल त थिएन यर्मियाको समयमा, राहेल भनेको त धेरै अगाडि हो होइन। अब यहाँ यो हामीले बुझ्नुपर्छ। अब 16मा परमप्रभु यसो भन्नुहुन्छ, रोदनको स्वर रोक, आँखाबाट आँसु नखसाल।
होइन? त्यसले चाहिँ के गरेको छ भने सान्त्वनालाई चाहिँ इन्कार गरेको छ। परमेश्वरले दिनुभएको चेतावनी, इन्कार, जति पनि अनुग्रह, दया, माया इजरायलले इन्कार गरेको छ। अनि तिनीहरूमाथि चाहिँ यो विपत्तिहरू आएको छ, परमेश्वरले तिनीहरूलाई त्याग्नु भएको छ भन्ने खालको कुराहरू त्यहाँनिर छ। अब यो येशू ख्रीष्टको बाल्यकालमा जुन बालकहरू 2 वर्षदेखि मुनिका मरेका थिए, त्योसँग पनि यो भविष्यवाणी जोडिन्छ। तर यहाँनिर चाहिँ के छ भने विशेष गरी यहाँ चाहिँ एउटा आशाको कुरा हामी पढ्न पाउँछौँ। परमप्रभु यसो भन्नुहुन्छ, रोदनको स्वर रोक, आँखाबाट आँसु नखसाल, किनकि तिमीहरूको कामको इनाम पाइनेछ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू शत्रुको देशदेखि फर्केर आउनेछन्। यस 17मा, यसरी तेरो भविष्यको आशा छ, तेरा छोराछोरीहरू तिनीहरूको आफ्नै देशमा फर्किआउनेछन्। 18मा, एफ्राइमको विलाप मैले निश्चय नै सुने, एउटा नसुध्रिएको बाछालाई झैँ तपाईँले मलाई अनुशासन गर्नुभयो र म अनुशासित भएँ। मलाई पुनर्स्थापित गर्नुहोस् र म फर्कनेछु, किनभने तपाईँ परमप्रभु मेरो परमेश्वर हुनुहुन्छ। अब एफ्राइमको बारेमा हामीले जतिसुकै गरे पनि तर तिनीहरू के गरेका छन् त? पश्चाताप गरेका छन्। तिनीहरूले चाहिँ के भनेको छ भने यहाँ विशेष गरी तपाईँले मलाई अनुशासित गर्नुभयो र म अनुशासित भएँ। यो चाहिँ एफ्राइमले यो ओभरअल्ली होइन, सबै एउटा राज्यले चाहिँ पछि होइन जतिसुकै पापमा फसे पनि तिनीहरू फेरि पनि परमेश्वरतिर फर्कन्छ भने परमेश्वरले तिनीहरूलाई फेरि पनि के गर्नुहुन्छ? पुनर्स्थापना गर्नुहुन्छ। पश्चातापी व्यक्तिलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ? फेरि पनि आफ्नो छोराछोरी बनाउनुहुन्छ भन्ने कुरामा एउटा आशा चाहिँ हामी यहाँ पढ्न पाउँछौँ। अब 19मा, म बरालिएर गएपछि मैले पश्चाताप गरेँ, मैले बुझेपछि मैले मेरो छाती पिटेँ, म लज्जित भएँ र म होचिएँ, किनभने यो अवस्थाको कलङ्क मैले बोकेको थिएँ। 20मा, के इफ्राइम मेरो प्यारो छोरा होइन र, जसमाथि म खुसी हुन्छु? त्यसको विरुद्धमा मैले जति नै बोले तापनि मलाई त्यसैको याद अझै आउँछ। यसकारण मेरो हृदय त्यसको लागि लालच गर्दछ, त्यसप्रति मेरो साह्रै माया छ, परमप्रभु भन्नुहुन्छ होइन। एफ्राइम चाहिँ भड्केर गएको थियो होइन, यहाँनिर भड्केर गएको बालक भनेको चाहिँ होइन। आज एफ्राइम नभए पनि आज विशेष गरी संसारका जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन तिनीहरू सबै चाहिँ के हो त? भड्केर गएको बालकहरू हुन् होइन। जसरी परमेश्वर एफ्राइम कुलप्रति अथवा इजरायलप्रति उहाँ चाहिँ एकदमै धैर्यवान हुनुभयो, आज परमेश्वर मानिसहरूप्रति धैर्यवान हुनुहुन्छ होइन। हाम्रो आफन्तहरू, हाम्रो आफ्नै परिवारभित्रको होइन रगतको नाता भएका कति आफन्तहरू परमेश्वरदेखि टाढा भएको होलान्, तर पनि परमेश्वरले जसरी एफ्राइमलाई उहाँले अनुग्रह गर्नुभयो त्यसरी नै हाम्रो आफन्तहरूलाई, संसारको मानिसहरूलाई परमेश्वरले के गरिराख्नु भएको छ? अनुग्रह, दया, मायाको साथ उहाँले के गरिराख्नु, पर्खिराख्नु भएको छ। उहाँले त्याग्नु भएको छैन। परमेश्वरले हामीलाई त्याग्नुहुन्न होइन। जबसम्म हामीले परमेश्वरलाई त्याग्दैनौँ तबसम्म उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न भन्ने कुरा चाहिँ हामीले बुधबारको पाठमा चाहिँ हामी सिक्न सक्छौँ।
कति राम्रो कुरा भनेपछि जसरी यो एफ्राइम जुन चाहिँ एक समय होइन पुरै मूर्तितिर लागेको थियो अथवा परमेश्वरको विरुद्धमा कार्य गर्दा गर्दै पनि चाहिँ परमेश्वरले चाहिँ यो एफ्राइमलाई चाहिँ, यो एफ्राइम जातिहरूलाई होइन, यो कुलहरूलाई चाहिँ कति धेरै प्रेम गर्नुभयो, अझै कति धेरै प्रेमका साथ उनीहरूलाई पर्खिराख्नु भयो, बोलाइराख्नु भएको रहेछ। यसलाई नै जे होस् अब हामीले यही ठ्याक्कै त्यही तरिकालाई चाहिँ हामीले अप्नाउनु पर्ने रहेछ। अहिलेको यो समयमा पनि अब होला कतिजना चाहिँ यसरी होइन, कतिले चाहिँ अब भट्केर गइरहेको होला, परमेश्वरलाई चाहिँ इन्कार गरिरहेको होला, तरै पनि उनीहरूलाई चाहिँ हामीले घृणाको भाव नदेखाएर चाहिँ उनीहरूलाई चाहिँ जसरी परमेश्वरले पर्खिराख्नु भयो होइन, प्रेम देखाउनु भयो, दया देखाउनु भयो, त्यसरी नै उनीहरूलाई चाहिँ हामीले त्यस्तै खालको व्यवहार चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले यो पाठबाट बुझ्यौँ। र साँच्चै कति राम्रो कुरा है, सरले भर्खरै पढिदिनु भयो यर्मिया 31:20 जुन चाहिँ जसरी परमेश्वरले एफ्राइमलाई भन्नुभयो, यही कुरा चाहिँ परमेश्वरले हामी जो कोही पनि हुनुहुन्छ होइन, भट्केर जानुभएको ती मानिसहरू अथवा ती जनहरू, उहाँहरूलाई चाहिँ यही कुरा नै परमेश्वरले भनेर बोलाउँदै हुनुहुन्छ है। म यसलाई फेरि एकचोटि पढ्नेछु। हे मेरा मानिसहरू हो, मेरो प्यारो सन्तानहरू हो, जसमाथि म खुसी हुन्छु, अनि त्यसको होइन उनीहरूको विरुद्धमा मैले जति नै बोले तापनि मलाई उनीहरूको याद अझै आउँछ। यसकारण मेरो हृदय सबैको लागि चाहिँ लालसा गर्छ, त्यसप्रति मेरो साह्रै माया छ भनेर चाहिँ यो कुरा जुन बोल्नुभएको छ, यो कुराहरू चाहिँ हामी प्रत्येकहरूलाई जो जति अझै परमेश्वरबाट भड्किएर जानुभएको, जो जति बालकहरू हुनुहुन्छ।
होइन, अथवा ती मानिसहरू हुनुहुन्छ, प्रत्येकलाई चाहिँ परमेश्वरले चाहिँ यही कुराहरू अथवा यही आह्वान चाहिँ गर्दै हुनुहुन्छ है। भन्दै अब हामी बिहिबारको पाठमा जानेछौँ। अब यहाँनिर भट्केर गएको बालकहरू भनेर हामीले बुधबारको होइन अलपत्रमा अथवा भट्केर गएको बालक भनेर हामीले हेऱ्यौँ। अब उनीहरू को कस्ता रहेछन् भन्ने कुराहरू हामीले पुरानो करारबाट पनि हामीले जान्यौँ। अब बिहिबारको पाठमा चाहिँ अब जुन भट्केर गएको बालकहरूलाई चाहिँ फर्काएरै लिएर आऊ भनेर होइन, अथवा ती मानिसहरूलाई चाहिँ फर्काएर लिएर आऊ भन्ने शीर्षकमा चाहिँ यहाँनिर हामीलाई बताइएको छ। अब यो कुराहरू चाहिँ हामी ढिलो नगरी हाम्रो सोमदाईबाट नै सुन्नेछौँ कि अब यो जुन शीर्षकबाट अथवा यो बिहिबारको पाठले चाहिँ हामीलाई के कुराहरू सिकाउन खोजिराख्नु भएको छ, अथवा हाम्रा दर्शक वृन्दहरू होइन, हाम्रो दर्शक श्रोताहरू हुन्छ अथवा परमेश्वरका जनहरू या परमेश्वरलाई नचिन्नुभएका सबै मानिसहरूलाई चाहिँ के कुराहरू चाहिँ यहाँनिर बताउन खोज्नु भएको छ भन्ने चिज बताइदिनुहोस् न हाम्रो दाइले।
हुन्छ, हाम्रो जीवनमा धेरै कमजोरीहरू छन्। त्यसको बावजुद त्यसको कारण हुनसक्छ, हाम्रो समस्याहरूको कारण हुनसक्छ, बुझ्न नसकेको कारणहरू हुनसक्छ। विभिन्न कारणले गर्दा हामी ढलमलिएको हुन सक्छौँ, लड्छौँ। कतिजनाले चाहिँ अब ब्याकस्लाइडै होइन, छोडेर प्रभुलाई छोडेर गएका हुन सक्छन् होइन। प्रभुलाई चिनेर पनि धेरै वर्षसम्म प्रभुमा हिँडेर पनि चर्च आएर पनि ब्याकस्लाइडिङ भएको हुनसक्छ। तर ती मानिसहरूलाई पनि हामीले बेवास्ता नगरी तिनीहरूलाई प्रभुमा ल्याउनु पर्ने कुरा चाहिँ आजको बिहिबारको पाठमा हामीलाई दिएको छ। म एउटा पद पढ्न चाहन्छु, याकुबको पुस्तक 5:19 र 20 पद। यहाँ यसरी भनेको छ, मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ।
आमेन।
होइन, अब हामीलाई थाहा छ नि त, भड्केर गएको मान्छे त त्यो प्रभुलाई छोड्नु भनेको त होइन विनाशमा जानु हो। हामीले देखेपछि तिनीहरूप्रति हामी अत्यन्तै दयालु हुनु पर्यो, तिनीहरूप्रति अत्यन्तै हामी हाम्रो मनमा चिन्ता र फिक्री आउनु पर्यो र कसरी ती मानिसहरूलाई फर्काएर ल्याउने भन्ने त्यो बोझ, त्यो जिम्मेवारी चाहिँ हामीले वहन गर्नु पर्यो। हामीलाई कसैले अराउने होइन, होइन, ती मानिसहरूलाई चाहिँ कसरी ल्याउने त, के कारणले, न हाम्रो बोली वचनको कारणले पो हो कि मन दुखेर गयो कि, हाम्रो गलत व्यवहारले पो गयो कि होइन, विभिन्न कारणहरू हुनसक्छ, आफूलाई खोतल्ने, चर्चको अरू मेम्बरहरूको कारणले भयो कि, जुनसुकै कारणले होस् ती मानिसहरूलाई फर्काएर ल्याउने काम हाम्रो हो। र हामीले चर्चमा आउने विश्वासी एक हप्ता दुई हप्ता चर्च आएन भने त्यो विश्वासीको बारेमा खोज गर्नु, अनुसन्धान गर्नु अथवा घरमा गएर बुझ्नु के भयो, यो हाम्रो काम हो नि त होइन। भने अझ चर्चै छोडेर जानेको लागि पनि हामीले चाहिँ उनीहरूप्रति दया देखाएर, प्रेम देखाएर उनीहरूलाई चाहिँ सत्यतामा हामीले ल्याउनु पर्दछ। अब म जकरियाको पुस्तक जकरिया 10 अध्यायको होइन 9 र 10 पद मात्रै पढ्न चाहन्छु। यहाँ 10-12सम्मै पढ्छु। मैले तिनीहरूलाई जाति जातिहरूको बिचमा तितर बितर पारे तापनि टाढा टाढा देशहरूमा तिनीहरूले मेरो सम्झना गर्नेछन्। तिनीहरू र तिनीहरूका छोराछोरीहरू बाँच्नेछन् र फर्कनेछन्। म तिनीहरूलाई मिश्र देशदेखि फर्काएर ल्याउनेछु र अस्सुर देशबाट तिनीहरूलाई भेला गर्नेछु। तिनीहरूलाई गिलाद र लेबनान देशहरूमा ल्याउनेछु र तिनीहरूलाई त्यहाँ यथेष्ट ठाउँ हुँदैन। तिनीहरू दुःखको सागरबाट पार हुनेछन्, त्यसका छालहरू साम्य हुनेछन् र नील नदीका सबै गहिरा गहिरा ठाउँहरू सुक्दै जानेछन्। अस्सुरको अहङ्कार झारिनेछ र मिश्रको राजदण्ड बितेर जानेछ। म तिनीहरूलाई परमप्रभुमा सामर्थ्य तुल्याउनेछु र तिनीहरू उहाँकै नाउँमा हिँडडुल गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। यो परमेश्वरले होइन भड्केर गएकाहरूलाई चाहिँ उहाँले ल्याउनेछु भनेर भन्नुभएछ। अब कसरी ल्याउनुहुन्छ? त्यो माध्यम तपाईँ हामी हो होइन। अघि तपाईँहरूले जुन छलफल गर्नुभयो त्यो भनाइअनुसार नै जुन अविश्वासीहरू पनि परमेश्वरकै जनहरू हुन् होइन। परमेश्वरको जनभन्दा अब गलत नबुझ्नु होला, परमेश्वरकै मानिसहरू हुन् होइन, उहाँले नै सृष्टि गर्नुभएको, तिनीहरूलाई पनि हामीले ल्याउनु नै छ भने चर्चमा आएर पनि ब्याकस्लाइड भएका, छोडेर गएका विभिन्न कारण हुनसक्छ। पास्टरको कमजोरीले हुनसक्छ, विश्वासीको कारण होला, ऊ आफ्नै कारण पनि हुन सक्ला, विभिन्न कारण जेसुकै होस्, तर ती मानिसहरूलाई चाहिँ फर्काएर ल्याउने परमेश्वरको योजना छ, परमेश्वरको इच्छा छ भने त्यो परमेश्वरको इच्छा चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यो चाहिँ कसरी भने अब हामीले आफूलाई पनि खोतल्नु पर्यो, जाँच्नु पर्यो, न मेरो कारण पो भयो कि भन्ने पनि। र अर्को कुरा त्यो नभए तापनि हामीले ती मानिसहरूप्रति अत्यन्तै दयालु भावना बोकेर राम्रो व्यवहारहरू गरेर होइन, प्रार्थना गरेर र ती मानिसहरूप्रति चाहिँ हामीले असल व्यवहार र सहयोग है, तिनीहरूको आवश्यकता के रहेछ, समस्या के रहेछ, त्यो कुरालाई हामीले सम्बोधन गरेर ती मानिसहरूलाई प्रेमले हामीले खिचेर अथवा आकर्षित गरेर हामीले ल्याउनुपर्छ। त्यो जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। ढिलो वा चाँडो त्यो मानिसहरूको हृदय परिवर्तन हुनसक्छ यदि हामीले ती मानिसहरूप्रति निरन्तर दयाको भावना, प्रेमको भावना र मित्रताको भावना हामी राख्छौँ भने। जस्तो कि चर्चमा आउँदा हामी सबैसँग मित्र भाव राख्छौँ नि। अब चर्च छोडेर गयो, हाम्रै कुरा काट्यो होला, आरोप लगायो होला, फलानुले यस्तो भन्छ त्यस्तो भन्छ, म जाँदिनँ भनेर ऊ नआउला, ब्याकस्लाइड होला। तापनि हामीले निरन्तर, हामी एउटा इसाई भएको नाताले र हामी अरूलाई सिकाउने नाताले हामीले हाम्रो व्यवहार चाहिँ निरन्तर राखिराख्यौँ भने, उही व्यवहार राखिराख्यौँ, अझ हामीले दया देखायौँ भने निश्चय नै त्यो मानिसहरूको मनमा मैले सोचेको जस्तो होइन रहेछ यो मानिसहरू, होइन, मैले यस्तो व्यवहार गर्दा पनि निरन्तर म प्रति निस्वार्थ प्रेम र दयाको भावना राखेको छ भन्ने कुरा उनीहरूले महसुस गर्नेछ र उनीहरूको हृदय परिवर्तन हुनेछ। त्यतिखेर चाहिँ प्रभुले काम गर्नुहुन्छ र त्यो मानिसलाई खिच्नुहुन्छ। र यसरी हामीले निस्वार्थी जीवन, दया, माया, प्रेम र हाम्रो बोली वचन व्यवहारहरू, यो चाहिँ निस्वार्थ भाव, साँच्चीकै त्यो मानिसहरूसँग हिजो जस्तो सम्बन्ध थियो त्यस्तै अझ राम्रो सम्बन्ध, अझै दया, प्रेम, होइन, मित्रता चाहिँ अगाडि निरन्तर बढाइराख्यो भने अवश्य पनि त्यो मानिसहरू को हृदय प्रभावित हुन्छ भन्ने मलाई लाग्छ। र यसरी हामीले तिनीहरूप्रति क्षमाको भावना र दया, प्रेमको भावना र मित्रताको भावना निरन्तर कायम राख्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि जे होस् अब कतिपय यसरी जुन परमेश्वरका जनहरू जुन ब्याकस्लाइड भएर होइन, अथवा परमेश्वरको बाइबल विरुद्ध अथवा उनीहरूले चाहिँ संसारपट्टि लाग्दाखेरि चाहिँ उनीहरूप्रति चाहिँ आक्रोशित भएर उनीहरूदेखि ए यिनीहरूलाई यत्रो सुनाए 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 फेरि त्यस्तै पो भएछन् भनेर चाहिँ दिगदार मानेर होइन, एकदमै उनीहरू चाहिँ दिगदार लाएर उनीहरूको आलोचना गर्ने, यसले यस्तो गर्यो उस्तो गर्यो भन्ने उनीहरूको कुरा गर्नु साटो चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ प्रेमले उनीहरूलाई खिच्नुपर्ने रहेछ होइन, ख्रिस्टको प्रेमले चाहिँ उनीहरूलाई चाहिँ हामीले खिच्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। चाहिँ हामी यो हाम्रो मानवीय स्वभाव होइन, यदि अब कसैलाई हामीले एकदमै राम्रो गर्दा गर्दै अब सुसमाचार सुनाएर उसलाई चाहिँ पुरै हामीले चाहिँ प्रेम साथ उनीहरूसँग चाहिँ त्यसरी चाहिँ व्यवहार गर्दा गर्दै पनि त्यो व्यक्ति चाहिँ अब यस्तै खराबै हुँदै जान्छ, अझ हाम्रो खराबी गर्छ भने तापनि त्यो समय पनि हामीले चाहिँ ऊप्रति चाहिँ जुन एउटा ऊप्रति चाहिँ होइन एकदमै रिभेन्ज अथवा बदलाको भावना नभएर चाहिँ ऊप्रति चाहिँ हामीले प्रेमिलो भाव देखाउनु पर्ने रहेछ। निस्वार्थ प्रेम चाहिँ उसलाई गरेर त्यो भड्केर गएको अथवा हराएको होइन उसलाई पनि चाहिँ हामीले चाहिँ ख्रिस्ट कहाँ चाहिँ ल्याउनु पर्ने यो चाहिँ हाम्रो कर्तव्य रहेछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। र यही कुरालाई चाहिँ हामीलाई यहाँनिर यो होइन दिदी एलेन व्हाइटको बुकमा जुन चाहिँ the ministry of healing भन्ने बुक जुन चाहिँ पेज नम्बर 470 भनेको छ कि निस्वार्थी जीवनको प्रभावले जस्तो अरू कुनै आचरणले मानिसहरूलाई प्रभाव पार्न सक्दैन। सुसमाचारको पक्षमा बोल्ने बलियो आधार नै प्रेम गर्ने र प्रेमिलो वा सबैको प्रिय पात्र येशू भक्त हुनु हो भनेर हेर्नुहोस् त। सुसमाचार सुनाउने भनेर जब हामी येशूलाई चिनाउने अथवा परमेश्वरको विषयमा बताउने भन्ने कुरा गर्छौँ, यो समयमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यही निस्वार्थ जीवन जिउने, भलाइको जीवन जिउने, प्रेम गर्ने, प्रेमिलो भाव चाहिँ होइन प्रकट गर्ने जसरी येशूले गर्नुभयो भन्ने कुराहरू दिएको छ। एफिसी 3:17-19 यसरी लेखेको छ, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ भनेको छ होइन। कति राम्रो कुरा यहाँनिर हामीलाई दिएको छ। यसकारण यही नै हो कि आजको जुन यो सबाथ लेसनमा हामीले बुझ्नुपर्छ कि यदि हामीले परमेश्वरको विषयमा प्रचार गर्दैछौँ अथवा परमेश्वरको विषयमा अरूहरूलाई बताउँदैछौँ भने निष्कर्षमा भन्नुपर्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ हामीमा ख्रिस्टको प्रेम हुनुपर्छ। जुन प्रेम हामीले ख्रिस्टबाट अथवा परमेश्वरबाट पाएका छौँ त्यो प्रेम हामीले चाहिँ अरूहरूलाई दिनुपर्छ र हाम्रो स्वभाव, मिजाज, व्यवहार जस्तो ख्रिस्टको थियो त्यस्तै नै हाम्रो पनि हुनुपर्छ। आजको जुन यो सबाथ लेसनबाट चाहिँ तपाईँहरूले सिक्नु भएको छ, अबबाट चाहिँ कसरी चाहिँ परमेश्वरको सुसमाचारहरू अथवा परमेश्वरलाई कसरी अरू व्यक्तिहरूलाई चिनाउने अथवा ब्याकस्लाइड भएकाहरूलाई कसरी फर्काएर लिएर आउने होइन भन्ने कुराहरू तपाईँहरूलाई अझै स्पष्ट रूपमा बुझ्नुभयो भन्ने म विश्वास गर्छु। र यही हो, तपाईँहरूले आज जे कुराहरू सिक्नुभएको छ प्रार्थना साथ परमेश्वरसँग अझै होइन त्यो बुद्धि ज्ञान माग्नुहोस्, ताकि यो कुराहरू चाहिँ तपाईँहरूले आफैले अझै राम्रोसँग बुझेर त्यसलाई आफ्नो व्यवहारमा उतारेर अनि हामी सबैजनाले चाहिँ परमेश्वरको लागि, परमेश्वरको महिमाको लागि यो कामहरू गर्न सकौँ भन्दै अब आजको यो सबात लेसन चाहिँ यति नै रहेको जानकारी गराउँदछु। र म फेरि पनि यही कुरा भन्छु, आजको सबात लेसनबाट तपाईँहरूले अझै तपाईँहरूसँग अझै यो जुन हामीले छलफल गरेको कुराहरू बाहेक अझै कुनै आइडियाहरू छ भने पनि तपाईँहरूले कमेन्टमा चाहिँ त्यहाँनिर लेख्न सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ, ताकि जो जतिले चाहिँ यो सबात लेसन हेरिरहनुहुन्छ उहाँहरूलाई अझै प्रेरणा मिलोस्, उहाँहरूलाई चाहिँ अझै आइडियाहरू मिलोस् होइन, ताकि कसरी चाहिँ परमेश्वरको सुसमाचार चाहिँ अझै धेरै फैलिन्छ र उहाँको जुन आगमन चाहिँ अझै नजिक शीघ्र बनाउन सकिन्छ भन्ने कुराहरूमा पनि तपाईँहरूले ध्यान दिनुहोला भन्दै अब चाहिँ यति नै राख्छु। अब अर्को हप्ता हामी अध्याय 13 यानि कि अन्तिम अध्याय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि परमेश्वरले तपाईँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्, पवित्र आत्माको अगुवाईमा र स्वर्गदूतको सुरक्षाको घेरामा राख्नुभएको होस्। सबैजनालाई जय मसीह।